आज म तपाईहरुलाई एउटा कहानी सुनाउँछु। हेर्नुस् है, कहानी एउटा बच्चाको कहानी हो जो नर्सरी क्लासमा फर्स्ट भयो, युकेजी एलकेजीमा पनि फर्स्ट भयो, एलकेजी युकेजीमा पनि फर्स्ट भयो, क्लास 1 मा पनि फर्स्ट भयो, क्लास 2 मा गएर अलिकति म्याथमेटिक्स गाह्रो लाग्न थाल्यो, 3 क्लासमा गयो। 3 क्लासमा के भयो भन्नुहुन्छ भने क्लास 3 मा एउटा इक्जाम थियो, त्यो इक्जाममा म्याथमेटिक्स थोरै बिग्रियो र म्याथमेटिक्समा त्यो बच्चा फेल भयो। अब त्यो म्याथमेटिक्समा फेल भएको बच्चाको रिजल्ट आयो। रिजल्टको दिन थियो, सबैजना आफ्नो बुबा मम्मीसँग खुसी भएर स्कुलमा गएको थिए, हर्षोल्लासका साथ रिजल्टमा सहभागी भइरहेको थिए। त्यो बच्चाको मनमा एउटा अध्यारोपना थियो, एउटा बादल छा थियो। त्यो बच्चा दुखी थियो, किनकि त्यो बच्चालाई थाहा थियो मैले जुन जस्तो प्रकारको इक्जाम दिएर आएको छु त्यो रिजल्ट कुनै राम्रो आउनेवाला छैन, उसलाई राम्रोसँग थाहा थियो। उसको रिजल्ट आयो। रिजल्ट हेरेर बुवाले उसलाई रिसाउँदै हेर्नुभयो, मम्मीले पनि उसलाई रिसाउँदै हेर्नुभयो, साथीहरूले मजाक उडाउँछन् भन्ने कुराको मनमा उसलाई डर थियो। ऊ घरमा गयो, बुबाले दुई थप्पड हान्नु पनि भयो, यो रिजल्ट हो तेरो। मम्मीले पनि कान बटार्नु भयो। त्यो दिन बिस्तारामा सुत्दा पनि निद्रा लागेन। अर्को दिन एउटा प्रश्न आयो, वास्तवमा मेरो रिजल्ट बिग्रियो किन, अथवा म फलानाभन्दा कम किन आएँ? सबैभन्दा पहिला मलाई बुबाले के भन्नुभयो, हेर त फलानालाई हेर त, फलानाको रिजल्ट कति राम्रो। मम्मीले पनि त्यही भन्नुभयो, हेर त तेरै साथीको रिजल्ट हेर त, तेरोभन्दा कति राम्रो। त्यसपछि मैले साथीलाई हेरेँ। म स्कुलमा गएँ, मेरो शिक्षकले मलाई के भन्नुभयो, हेर त त कति काम नलाग्ने, के गरेको त, हेर त पहिला फर्स्ट हुने मान्छे अहिले फेल भएर, हेर त फलाना साथीले कति राम्रो गरेको छ, कति ट्यालेन्ट छ फलाना साथी। एउटा शब्द आयो ट्यालेन्ट। घरमा पनि ट्यालेन्ट, हेर त फलाना साथी तँभन्दा कति ट्यालेन्ट। साथीहरूले पनि के भन्न थाले, हेर त तँभन्दा त्यो कति ट्यालेन्ट, तँभन्दा म कति ट्यालेन्ट, मभन्दा त कति नजान्ने। यो शब्द आयो ट्यालेन्ट। सबैले उसलाई के भने, त ट्यालेन्ट छैनस्, त्यही भएर तैँले त्यसलाई जित्न सकेनस्। या सेकेन्ड आउने विद्यार्थीलाई के भनियो होला, त फर्स्ट किन भएनस्, किनकि त ट्यालेन्ट छैनस्। को भन्दा फर्स्ट आउने विद्यार्थीभन्दा ट्यालेन्ट छैनस्। के वास्तवमा कुरा ट्यालेन्टको हो? कि ट्यालेन्ट नै सबथोक हो? यदि मलाई सोध्नुहुन्छ भने नाइ, ट्यालेन्ट सबथोक होइन। हेर्नुहोस्, ट्यालेन्ट हो, केही न केही हो, तर ट्यालेन्ट कि नेचुरल हुन्छ? जन्मिँदै कसैले आमाको कोखबाट ट्यालेन्ट लिएर आउँछ? लिएर आउन्न। ट्यालेन्ट भन्ने चिज मेहनतबाट आउँछ। मेहनतको रङ हुन्छ। हेर्नुहोस्, अब एक्ज्याक्टली सोध्नुहुन्छ मेहनतको रङ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ भने मैले भन्न सक्दिनँ, तर मेहनत एउटा यस्तो चिज हो जो नदेखिए पनि देखिन्छ, जो इन्भिजिबल भएर पनि भिजिबल हुन्छ। त्यही मेहनतको कुरा गर्छौँ हामी, त्यो लगनशीलताको कुरा गर्छौँ हामी। त्यो जुन बच्चा थियो नि, त्यो फेल भएको दिन यदि कसैले उसको कान समातेर उसलाई के भनेको भए, बाबु त फेल हुनुको कारण के हो भन्दा त त्योभन्दा ट्यालेन्ट नभएर होइन, तैँले त्योभन्दा बढी मेहनत नगरेको भएर हो। त्यो बच्चालाई यदि कसैले कान समातेर बाबु तैँले त्योभन्दा बढी मेहनत गर, हेर तेरो साथीले स्कुलबाट आएर 4 घन्टा एक्स्ट्रा पढ्यो, होमवर्क गरेर भ्याइसकेपछि नि 2-3 घन्टा एक्स्ट्रा सेल्फ स्टडी गर्यो, त्यसकारण आज त्यो स्थानमा छ त्यो। तैँले पनि त्यही गर्नुपर्छ, 2-4 घन्टा तैँले दिनुपर्छ। लगनशीलता भन्ने चिज, मेहनत भन्ने चिज त्यो बच्चालाई यदि सिकाइदिएको भए आज त्यो बच्चाको पढाइ राम्रो हुन्थ्यो होला। यही कुरा हामी सबैले बुझ्न जरुरी छ। यदि हामी कुनै पनि कम्पिटेटिभ इक्जामको प्रिपरेसन गर्दैछौँ भने यो कुरा सबैभन्दा बुझ्न जरुरी छ। अहिले हामीलाई के लागिरह होला, म ट्यालेन्ट छैन, मेरो राम्रो मार्क्स आउँदैन। नाइ, यो गलतफहमी आफ्नो मनमा नपाल्नुहोस्। चेन्ज गर्नुहोस् यो कुरालाई, उखालेर फाल्नुहोस् यो कुरालाई। जुन कुराले जरा गाडेर बसेको छ नि तपाईँको दिमागमा, यो ट्यालेन्ट भन्ने चिज, यो ट्यालेन्ट भन्ने चिजै हुँदैन। Talent does not exist. Talent only comes after hard work. तपाईँ मेहनत गर्नुहोस्, ट्यालेन्ट हुन्छ। मेहनतै गर्नुहुन्न तपाईँ, मेहनत गर्नुहोस् न, आज हुन्न, भोलि हुन्न, पर्सि हुन्न, निको पर्सि हुन्न, हुन्छ एक दिन, पक्कै पनि हुन्छ। एक दिन तपाईँ त्यो शिखरमा पुग्नुहुन्छ, त्यो शिखरमा पुग्नुहुन्छ। त्यो जुन शिखरमा पुग्दाखेरि तपाईँलाई के फिल हुन्छ भन्दाखेरि यहाँ म आएको मेरो मेहनतले हो, किनकि मेरो मेहनत, मेरो सङ्घर्ष, मेरो लगनशीलताले मलाई ट्यालेन्ट बनायो, त्यसकारण म यहाँ खडा छु। त्यही भएर त्यो सङ्घर्षको कहानी, आफ्नो गाथा, आफ्नो सबथोक लेख्नका लागि तयार हुनुहोस्। कलम लिएर तयार हुनुहोस्, लेख्नुहोस् एउटा सङ्घर्षको गाथा, गर्नुहोस् एउटा मेहनत, निस्किनुहोस् आफ्नो कम्फर्ट जोनभन्दा बाहिर, देख्नुहोस् न एउटा सपना। सबैभन्दा पहिला एउटा सपना देख्नुहोस्, यति नम्बर ल्याउन छ परीक्षामा, त्यो सपनालाई भित्तामा टाँस्नुहोस्, बनाउनुहोस् न आज एउटा फोटो एउटा बनाउनुहोस्, हार्दिक बधाई S3 something something, अब आफ्नो विद्यालयको नाम लेख्नु, आफ्नो विद्यालयको नाम लेख्नुहोस्, S3 विद्यालयबाट विद्यालयका विद्यार्थी श्री, अनि आफ्नो नाम लेख्नुहोस्, ले SE 2082 अथवा कुनै पनि इक्जाम यसमा 4 GPA लाई विद्यालयको गरिमा उच्च राख्न सफल भएकोमा हार्दिक बधाई भन्ने खालको एउटा तपाईँले पम्पलेट बनाउनुहोस्, पत्रिकाको एउटा नमुना तपाईँको भित्तामा के गर्नुहोस्, त्यो बनाएर टाँस्नुहोस्, त्यहाँ फोटो राख्नुहोस् र हेर्नुहोस् त्यो सपनालाई, निहालेर हेर्नुहोस् त्यो सपनालाई, यहाँ राख्नुहोस् दिमागमा। जुनुन हुनुपर्छ, जज्बा हुनुपर्छ, मैले के गरेर देखाउँछु भन्ने खालको एउटा जुन भित्रपट्टिको will power हुनुपर्छ। त्यो भएन भने नि कामै छैन।
हुनपर्छ, जरुरी छ। सपना देख्नुहोस् न पहिला। सपना त्यो होइन जसले तपाईँलाई राति निद्रा लागेको बेलामा तपाईँले मस्त सुतेको बेला देख्नुहुन्छ, त्यो सपना होइन। सपना त त्यो हो जसले तपाईँलाई राति सुत्न दिँदैन। कहिले भएको छ तपाईँलाई? तपाईँ बिस्तारामा जानुभयो, एउटा गिल्टमा तपाईँ बिस्तारामा जानुभयो, भयो आज पढ्दिनँ, किताब फाल्नुभयो, टेबलमा राख्नुभयो, तपाईँ सुत्नुभयो। फेरि के भयो, एकैछिनपछि एउटा फिलिङ्स आयो, होइन यार गलत गर्दैछु मैले, अनि फेरि उठ्नुभयो, बत्ती बाल्नुभयो, अनि किताब हेर्नुभयो। कहिले भएको छ तपाईँलाई? हुनुपर्छ, यो जरुरी छ। जबसम्म तपाईँलाई यो फिल हुन्न नि, मैले आज इनफ पढेँ, आज मैले इनफ मेहनत गरेँ भन्ने फिल हुन्न नि, तबसम्म नसुत्नुहोस्। दिनको अन्तिममा विचार गर्नुहोस् कि आजको मेहनत मैले पुरा गरेँ। त्यही भएर त भन्छु नि, यदि ल्याउन छ ए प्लस, यदि ल्याउन छ 4 GPA भने मेहनत गर्नुहोस् के, नडराउनुहोस् मेहनतसँग, छोडिदिनुहोस् त्यो सब थोक, अरू सबै थोक सेकेन्डरी हो। तपाईँको हार्डवर्क, तपाईँको मेहनतले तपाईँलाई त्यहाँ पुऱ्याउँछ। देख्नुहोस् न एउटा सपना। महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा तपाईँले पढ्नु भएको छ होला, उहाँको एउटा लाइन छ कि उद्देश्य किलिनु उडिछिनु चन्द्र एक। आज तपाईँ भले कमजोर हुनुहुन्छ, आज तपाईँको मानव तपाईँको ए प्लस आइरहेको छैन भने सपना देख्नुहोस् न ए प्लस ल्याउने, देख्नुहोस् न सपना। यदि तपाईँ ए प्लस ल्याइरहनु भएको छ भने देख्नुहोस् सपना 4 GPA लिएर आउने, किन ल्याउनु परेको छैन र? बिहानदेखि बेलुकासम्म तपाईँले पनि त मेहनत गर्नुभएको छ नि, त्यो क्लासको फर्स्ट बोयले मात्र जिम्मा लिएको छैन 4 GPA ल्याउने, तपाईँको पनि काँधमा जिम्मेवारी छ। ल्याउनै पर्छ भनेको होइन, तर मेहनत त गर्नुहोस्, प्रयास त गर्नुहोस्, कोसिस त गर्नुहोस्, सपना देख्नुहोस् न एउटा। पहिला सबैभन्दा पहिला जरुरी छ सपना देख्नुहोस्, त्यो सपनालाई आँखामा टाँस्नुहोस्, त्यो शिरमा सजाउनुहोस्, मुटुमा गाड्नुहोस्, त्यो सपनाको लागि मरिमेट्नुहोस्। सपनाको लागि मरिमेट्न सकिन्न? सकिन्छ नि, त्यो सपनाको लागि मरिमेट्नुहोस्। तपाईँको सपना के हो? यहाँ म तपाईँलाई कयौँ कहानी सुनाइदिन सक्छु मेरो विद्यार्थीहरूको, जसले चाहिँ एकदमै तल्लोभन्दा तल्लो स्तरको पढाइलाई उच्च स्तरमा लिएर गएका छन्। एकजना विद्यार्थी थियो मेरो, जसलाई 4वटा विषय लाग्थ्यो, मात्र 3 महिना, मात्र 3 महिना यस्तो मजाले मेहनत गरेन उनले 3.65 GPA in SEE। यस्ता कयौँ कहानीहरू छन्। म एकचोटि बसिरहेको थिएँ, मेरो 2078 को रिजल्ट जति मैले सोचेको थिएँ, जति मैले मेहनत गरेँ त्यो लेभलको आएन। अनि 2079मा there was one student who said to me, sir I am there, I will do everything in my power. त्यो विद्यार्थीले देखेर मलाई के लाग्यो, मलाई जोस लाग्यो। स्टिल मेरो ट्युसनमा त्यही हुन्छ, हरेक विद्यार्थी एउटा जज्बा बोकेर आउँछ, हरेक विद्यार्थी एउटा मेहनत लिएर आउँछ। कमजोरभन्दा कमजोर विद्यार्थी आउँछन्, यहाँ आउँछन्, तिनीहरूको साथमा म खडा छु, म मेहनत गरिरहेको छु, म दिनरात एक गरिरहेको छु तिनीहरूका लागि। अहिले पनि यदि तपाईँले टाइम सोध्नुहुन्छ भने यति बेला रातिको ठ्याक्क 12 बजेर 5 मिनट गएको छु, जुन भिडियो जति बेला म यो भिडियो बनाउँदैछु। त्यो मेहनत हुनपर्छ। म पनि मेहनत गर्दैछु मेरो विद्यार्थीको लागि, किन मैले मेहनत गरेन भने विद्यार्थीले मेहनत गर्दैन, तर विद्यार्थीको मेहनत म्याटर गर्छ। विद्यार्थीले पनि त मेहनत गर्नु पर्यो नि। यदि तपाईँ चाहनुहुन्छ तपाईँको राम्रो नम्बर आओस् भने तपाईँ पहिला सपना देख्नुहोस् न, सपना के हो, ए प्लस हो, 4 GPA हो, त्यसलाई भित्तामा टाँस्नुहोस्, ताकि प्रत्येक सासमा, प्रत्येक पलमा जब तपाईँ कोठाभित्र छिर्नुहुन्छ, तपाईँको घरभित्र छिर्नुहुन्छ, तपाईँको त सपना भित्तामा देखिनुपर्छ। यसका लागि म मरिमेट्ने भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। तपाईँको बुबा, तपाईँको मम्मी, तपाईँको भाइ, तपाईँको दाई, तपाईँको परिवार, तपाईँको समुदाय, तपाईँको विद्यालयले गर्व गर्ने लायकको बन्नुहोस्। आज 4 घन्टा यसरी मोबाइल हेर्ने साटो 4 घन्टा किताब हेर्नुहोस्, जहाँबाट आउँदैन त्यहीँबाट पढ्न सुरु गर्नुहोस्, फेरि सुरु गर्नुहोस्, जिरोबाट स्टार्ट गर्नुहोस्। लाग्छ समय हो, एकै दिनमा हुँदैन, 2 दिनमा हुँदैन, 1 महिना लाग्ला, 2 महिना लाग्ला, तर अवश्य हुन्छ, केही न केही बेटर हुन्छ। हामी भविष्यको चिन्ता गरेर आज वर्तमान खराब गर्दैछौँ। आजको चिन्ता गर्नुहोस् न, आज बेटर गर्नुहोस्, भोलि बेटर हुन्छ। त्यही भएर मेहनत गर्नुहोस्, त्यही भएर पढ्नुहोस्। म त यति भन्छु, तपाईँ एउटा सपना देख्नुहोस्, त्यो सपनालाई आफ्नो आँखामा सजाउनुहोस् र त्यो सपनाको लागि मरिमेट्नुहोस्। त्यो जुनुन तपाईँमा हुन जरुरी छ, त्यो आगो तपाईँमा हुन जरुरी छ, त्यो भोक हुन जरुरी छ। तपाईँ कुन ठाउँमा पढ्नुहुन्छ, कस्तो फेसिलिटीमा पढ्नुहुन्छ, कस्तो स्कुलमा पढ्नुहुन्छ, त्यसले म्याटर गर्दैन। म्याटर के कुराले गर्छ, तपाईँ कतिको मेहनतिलो हुनुहुन्छ, तपाईँ कतिको लगनशील हुनुहुन्छ। गर्नुहोस् न मेहनत, किन डराउनुहुन्छ मेहनतसँग? देख्नु भएको छैन तपाईँको वरपर कयौँ कहानीहरू छन्, कयौँ उदाहरणहरू छन्। म तपाईँलाई त्यस्ता कयौँ उदाहरण दिन सक्छु मेरो ट्युसनका विद्यार्थीहरूको, जसले आफू एकदमै तल्लो स्तरबाट उठेर गएर त्यो लेभलको एचिभमेन्ट गरेका छन्। कयौँ विद्यार्थीहरूको उदाहरण म तपाईँलाई दिन सक्छु। त्यही भएर भन्छु, मैले देखेको एउटा मात्र अनुभव भनेको तपाईँको मेहनत हो। आउनुहोस्, यो मेहनतको यात्रामा तपाईँ हामी यो च्यानलमा जोड्यौँ, त्यो मेहनत सँगै गरौँ। म पनि यताबाट मेहनत गर्छु, तपाईँ पनि उता पर्दा पछाडि उतापट्टिबाट मेहनत गर्नुहोला, सँगै मेहनत गरौँ। मैले एउटा कुरा भन्छु कि मेरो ट्युसनमा यदि तपाईँ मेहनत गर्न सक्नुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, तर यदि तपाईँ मेहनती हुनुहुन्छ नि, तपाईँले सब थोक गर्न सक्नुहुन्छ। यो पढाइको पहाड छ नि, यो पढाइको पहाड चढौँ, यो पढाइ रूपी चट्टानलाई फोडेर फालौँ।
आउनुहोस् एउटा मेहनत गरौँ, आउनुहोस् एउटा कसम खाउँ, आजबाट मेहनत गरेर पढ्छु, कसेर पढ्छु।